पल्टनमा हाम्रो छोरो।
सपना, के थियो तिम्रो बाध्यता भन? सपना!
त्यस्तो नसोच्नुहोस् भाउजू, एक न एक दिन अवश्य राम्रो हुन्छ। आज जतिले तपाईँलाई नराम्रो देखेका छन् नि, भोलि ती सब तपाईँको अगाडि झुक्नेछन्।
के को फुरफुर, के को फुरफुर? यहाँ मुन्टिने अझै टेर्दैनौ? अहिले लाग्छ फुटाउन चाहियो नि।
के गरेको यो?
यो हुनै सक्दैन। उहाँले मलाई एक्लै छोडेर जान सक्नुहुन्न। बुवा, भनिदिनुहोस् न, यो सब झुटो हो भनेर। बुवा, केही त बोल्नुहोस् न, किन बोल्नुहुन्न? भनिदिनु सबैलाई यो सब झुटो हो भनेर। बुवा, हे भगवान, म कसको लागि बाँच्छु अब? मेरो को छ यो संसारमा?
बुहारी, म केही पनि भन्न सक्दिनँ। जति तिमीलाई पिर परेको छ नि, त्योभन्दा धेरै त मलाई पनि पर्यो। के गर्छौ, यो विधिको विधान हो। संसारमा जन्म लिएपछि एक न एक दिन त जानै पर्छ। रोएर के गर्छौ?
हो भाउजू, आफूले आफूलाई सम्हाल्नुहोस्। तपाईँ त यस्तो भन्नुहुन्छ भने के बितेको होला बिचरा ती जन्म दिने बाबुआमालाई।
जिन्दगीभरि सिउँदोमा सिन्दुर लाउन त कर्ममा पनि हुनु पर्यो नि।
मुखिया बा, जे नहुनु त्यो भइसक्यो, अब धेरै पिर नगर्नुहोस्।
लु, लगभग यहाँको काम सकियो। अब उहाँहरूलाई खोला लिएर जाने तयारी गर्नुहोस्।
जिम्मलनी अचेत अवस्थामा हुनुहुन्छ, उहाँलाई चाहिँ के गर्ने?
उसो भए गायत्रीलाई घरमै छोडौँ। यिनको खोलामा पुगेर आउने अवस्था पनि छैन। पार्वतीले रेखदेख गर्दै गर्छ।
दादा, कहाँ जानुभएको थियो तपाईँ चाहिँ? गाउँमा यत्रो के के भइसक्यो, तपाईँ भने कहाँ कहाँ कुदेर बस्नुहुन्छ।
के गर्नु त, गाउँमा 2-3 वर्षपछि फर्केको छु, यसो अलिअलि त डुल्नै पर्यो नि। अनि साँच्चै गाउँमा कसलाई के भएको रे?
गाउँ डुलेर आएको भन्नुहुन्छ, गाउँमा के के भयो केही थाहा छैन। उहाँमाथि मुखिया बाका छोरा साना काजी पल्टनमै बितेरे।
होइन, के भन्छ यो? त बौला छ क्या हो?
अब साँचो भन्दा त कहाँ पत्याउनुहुन्छ त? बिचरा ती सपना भाउजूको बिजोकै हुने पर्यो। त्यसै त त्यो मुखिनीले देखिसहन्नन्, त्यही माथि यस्तो भयो। दादा, दादा, होइन कता दगुरेको हौ?
घुम्नको लागि जानै पर्ने ठाउँ ड्रिमल्यान्ड फन पार्क, बेलबारी 3, मोरङ।
नरौ नानी नरौ, जे हुनु थियो भइहाल्यो, अब बहेको खोला फर्कँदैन।
हो भाउजू, नरुनुहोस्, किन आफूलाई कमजोर बनाउनुहुन्छ?
ल अब दुलै नानीको हातको चुरा र गलाको पोते निकालिदिनु पर्यो, अनि सिउँदोको सिन्दुर पनि मजाले पखाल्नु पर्यो है।
हे दैव, यो के गरे तिमीले? यति कलिलो उमेरमै यी दुलै नानीको सिउँदो पुछिदियौ।
र बाख्रा भोकाएर टाट पल्टेछन्। आफू भने 10 गाउँ डुल्छे, मलाई घरको केही काम गर्दैनस् भन्छे। यो आइमेको जात पनि यतिले अगाउँछन् त होला नि।
दाजु, ए दाजु, भाउजू,
कसले बोलायो फेरि मलाई?
होइन कता जानुभएछ?
अरे बुइनी त, म त को रहेछ भनेको त आफ्नै बुइनी पो रहेछ।
दाजु यत्रो बोलाएको सुन्नु भएन कि क्या हो?
ल कस्तो कुरा गरेको, नसुनेको भए म फुत्त बाहिर निस्किन्थेँ त। अनि
त्यो त हो कि दाजु। अनि खै त भाउजू कता हुनुहुन्छ?
थ्यात्तेरी छोड्दे त्यसको कुरा, बरु आइज शीतलमा बसेर गफ गर। अनि बुइनी के खबर खाबरै नगरी आइछस् त? उता सानीमालाई सन्चै त छ?
दाजु खै के भनौँ, सन्चो भनौँ कि बिसन्चो भनौँ, उता पनि सानीमाले साह्रै कचकच गरेर बसी खान दिनन्। म त यहाँ पनि नआँटेकी मान्छे, यहाँ आउँदा पनि डराउँदै आएकी। कतै भाउजू।
ह्यात्तेरिका, यहाँ आउन पनि डराउनु पर्छ त? तेरो दाजु होइन म? तेरी भाउजू पनि कुन चाहिँ गतिली हो र?
के भन्यो अरे? म गतिली नभए तँ तिम्रो हाँडीको जस्तो अनुहार यहाँ किन देखाएर बसिरहेछौ? गए भइगयो नि गतिली हेरेर। एउटा मुसो नमाने बिरालो त घरमा थियो थियो, अर्कै छुच्चुन्द्री पनि थपिछे।
म किन जाने, तिमी आफै जाऊ न एउटा गतिलो हेरेर। म गए त अर्काको सम्पत्तिमा खुट्टा हल्लाएर खान्छु भनेकी हौली।
अझै बढी बोलेछौ तिम्रो त।
दाजु के गर्नु भएको तपाईँले यस्तो? तपाईँहरू यसरी झगडा नगर्नुहोस्।
त्यस्तो होइन बहिनी, हरेक कुराको सीमा हुन्छ। सीमा नै रहेन भने यहाँ जे पनि हुन सक्छ।
बिन्ती छ दाजु, तपाईँहरू यसरी झगडा नगर्नुहोस्। यदि मेरो कारणले तपाईँको घर परिवार बिग्रिन्छ भने म सानीमाकैमा घर जान्छु।
तँ जान पर्दैन बहिनी, गए पनि यही जान्छे। तँलाई आमाले छोडेर जाँदा यत्री थिइस्, मैले खाइ नखाइ गरेर तँलाई हुर्काएको। छोडिदे बहिनी यी सब कुरा। तँ बस्छेस् यही घरमा बस्छेस्। हिँड बहिनी, भित्र घर जाउँ।
नरे भाइ, सानो मुख ठुलो बोली गर्न त नहुने हो, के गर्नु, बोल्न मन लागिहाल्छ। बिचरा जिमल बा परार साल जेठा छोराको काजक्रिया गरे, यसपालि कान्छा छोराको सन्तानै मासियो। होइन है नरे भाइ, यी जिम्मल जिम्मलनीले सबै सन्तानै अघि लगाएर मर्ने रहेछन् कि क्या हो?
तँलाई हनुमते, म दुःखमा बसेको बेला गाउँलेसँग मेरो कुरा काट्छस् होइन? मेरो घरको पिठो चामल खान पाएन भने जसलाई चाहिँ गुणै आउँदैन उसैले मेरो कुरा काट्ने? पक्क।
ला साँच्चै हो र नरे भाइ, हाड बिनाको जिब्रो चिप्लिहाल्यो। बोल्ने बेलामा के बोल्ने के नबोल्ने फुत्किहाल। साँच्चै जिमल बाले थाहा पायो भने त।
थाहा पाए होइन, थाहा पाइसके जस्तो छ दुखीराम, अब तेरो खैरा छैन।
लौ न नरे भाइ, मेरो त छातीमा दनदन आगो बल्न थाल्यो। यस्तो कुरा नभन्नु पर्थ्यो, भनिहालेँ। अब के गर्ने होलान् मुखिया बाले? नरे भाइ, म त लाग्छु है।
सुन्न सुसे, अब तै त छेस्, गाई बाख्रा पनि तिर्खायो होला, जान पँध्यारोबाट दुई चार गाग्री पानी लिएर आएर then नानी।
के गर्नु त नरे काका, गाउँका मान्छे मुखले ठिक्क पार्ने खालका मात्रै छन्, परेको बेलामा कसैले केही गर्दैनन्। हुन्छ, म पानी लिएर आउँछु।
त्यही त भने, परेको बेलामा कसले सहयोग गर्छ र? सबै मुखले ठिक्क पार्ने त हुन्छ।
ओइ सुसे, के हो? बोल्दा पनि बोल्दिनस् त, चिनिनस् कि क्या हो मलाई?
अरे टुनटुन, त सानीमाकोमा गएको थिइस् होइन र? कहिले मुन्टेछौ फेरि? कि सानीमाले पनि खाना नदिए त खेदाइन्?
हे यो पनि भेटु नपाएको छैन, जे पाए त्यही बोलिहाल्नुपर्छ।
के थाहा त, मलाई यहाँ भाउजूले बसी खान दिनन्, उतै सानीमाकैमा बस्नु पर्यो भन्छिस्, अनि भन्नु परेन त?
भन्न त भन्थे नि, फेरि फर्केर यहीँ आउनु पर्यो। आफ्ना दाजु भाउजू भनेका आफ्नै दाजु भाउजू हुन्, यहाँ नआएर कहाँ जानु छ र?
बिचरा तँ जस्ती मान्छेलाई पनि देख्न नसक्ने कस्तो चाहिँ थुतुनो गरेकी सानीमा छिनौ तेरी।
के गर्नु सुसे, न बाउ छन् न आमा छिन्। बाउ आमा पछि कि एउटी सानीमा थिइन्, तिनले पनि देख्नै सकिनन्। अब मेरो आफ्नो भन्ने यिनै दाजु भाउजू त हुन् नि।
त्यो त हो टुनटुन, तर यता पनि त्यस्तै त होला नि। तेरी भाउजूको पारा त्यही हो, तँलाई थाहा छँदैछ। दाइलाई त बाघले गर्जे झैँ गर्जिन्छन्, तँलाई बाँकी राख्लिन् त। ताल परे हातै छोड्छिन्, पहिला पनि खेदाकै हुन् तँलाई। त यहाँ साह्रै टिक्छिस् जस्तो लागेन है मलाई।
अब जे भए पनि मर्नु भएन, जे होला होला, छोड्दे बरु जाम अब।
नानी, मलाई माफ गर है, हिँड्दा हिँड्दै खुट्टाले भरै दिएन।
सुसे, मरिमरि यत्रो बाटो ल्याएको पानी अब के गर्ने? भाउजूले थाहा पाउनु हो भने त मलाई घरै निकाला गरिदिनुहुन्छ।
या टुनटुन, अहिलेको जमानामा पनि यस्तो कुरा गरेर हुन्छ? अनि दुखीराम काका, तपाईँले हामीसँग माफी मागिराख्नुपर्ने आवश्यकतै छैन। बुढो मान्छे, खुट्टा थामिएन होला, ठोकिनु भयो, भइहाल्यो त।
होइन होइन नानी, त्यसो भनेर कहाँ हुन्छ? गाउँलेहरूले यो पानीको गाग्रीसँग म ठोकिएको थाहा पाए भने त मलाई गाउँलै निकाला गरिदिन्छ।
या दुखीराम काका, अब हामीले नै त हो नि समाज परिवर्तन गर्ने, धर्म परिवर्तन गर्ने होइन काका, मान्छेले मन परिवर्तन गर्नुपर्छ।
होइन होइन नानी, यो पानी फ्याँकेर अर्को पानी भरेर लगे त्यसैमा भलो होला।
दुखीराम काका, यो पानी फाल्ने भर्ने कुरा तपाईँ नगर्नुहोस्, बरु घरमा गएर आराम गर्नुहोस् तपाईँ। हामी चाहिँ गयौँ। हिँड टुनटुन।
जस्तो दाजु त्यस्तै बुइनी, अरू त के नै गर्न जानेको छ र? यही लाद्रो त फुटाउन जानेको छ। लु फुटाउ लाद्रो।
खाने बेलामा त यमराजले पनि छोड्छन् भन्थे, दुई गाँस भात खान त मजाले देऊ न। अनि मेरी बुइनीले के गरेकी छ र गाली गरिरहन्छौ? बिचरा त्यत्रो बाटो पानी लिएर आउनु पर्ने, आउँदै होलिन् नि।
किन आउनु पर्यो घर? नआए पनि हुन्छ, हामीले चाहिँ पानी नबोकेका हौँ र? कसै कि नभए बुइनी बिहे गरेर गयो भने 3-4 जना छोराछोरीको आमा हुने बेला भइसक्यो। त्यसलाई घर त आओस् न, भात खान त दिइहाल्छु नि, मैले जानेकी छु। ऊ सवारी भयो महारानीको, एक गाग्री पानी बोकेर भात खान पाइन्छ?
ला बहिनी, यही भात खा।
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण रोगको उपचार Manav dental hospital, Damak, Jhapa. Phone number 023 58 49 73।
होइन, केटाकेटी पनि कता गएछन्? यतै लग्नु पर्यो।
बा, साँझे नपरी सुत्ने पो तर्खर गर्दै हुनुहुन्छ त, सन्चो भएन के क्या हो?
अब तेरो खैरा छैन, अब तेरो खैरा छैन, अब तेरो खैरा छैन, अब तेरो खैरा छैन।
केटाकेटीलाई के सुनाउनु, फेरि बेकारमा पिर गर्छ।
बा, तपाईँ त टोलाउन पो थाल्नुभयो त, किन बोल्नुहुन्न?
होइन होइन, केही भएको छैन, यसो थाके जस्तो भयो, त्यही भएर यसो आराम गर्न खोजेको। बरु साँझ पर्न लाग्यो, भान्सातिर गएर खाना खाऊ।
तपाईँ पनि खाना बस्नुहोस्, यतै ल्याइदिन्छु बरु म।
पर्दैन पर्दैन, मलाई नल्याऊ।
दुखीराम, कहाँ लुकेर बसेको छस्? बाहिर निक्ली।
यो कस्तो भाग्य दियौ नि दैव आँसुले रुझाउने, अचानो सारे टुक्रियो जीवन अन्केले बुझाउने। दन्किरहेछ छातीमा आगो भतभती पोले। आहा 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 आफन्तै बैरी भइदिएपछि हाँसौमा कसरी, पिंजडाभित्र थुनिने रहेछ चरीलाई जसरी। कान्छी